उषा लामा है, म युवा ईन्द्रेणी संघ समाजको चाहिँ म सेक्रेटरी है। आज यहाँ हामीहरू यहाँ मिडियामा आउनुको मेन कारण चाहिँ के थियो भनेदेखि अब हामी चाहिँ खासमा चाहिँ अब यो मिडियामा चाहिँ भरसक चाहिँ नआउँ है भन्ने कोसिसमा नै हुन्छौँ हामीहरू है। यस्तो कतिवटा कुरा हामीले अब मिडियातिर बोल्नुहरू पनि आउँदैन है। अन्तखेरि अब यसमा मेरो कतिवटा गल्तीहरू भयो भनेदेखिको चाहिँ पहिलाबाटै सबैसँग माफी चाहन्छु म है। विशेष कुरो चाहिँ के छ भनेदेखिको चाहिँ हिजो हामीलाई त्यो ट्रान्सपोर्ट के अरे युनियन एसोसिएसनकोहरूले दाजुहरू आउनुभएको थियो यहाँनिर है। उहाँहरूले जुन प्रकारको हामीलाई यहाँनिर लान्छना लगाउनु भयो है, उहाँहरूले जुन प्रकारको हामीमाथिनिर आरोपहरू लगाउनु भएको छ होइन, त्यो विषय लिएरखेरि चाहिँ म अलिकति के अब उहाँहरूलाई अलिकति के जवाब दिन चाहन्छु है। अनि उहाँहरूले भन्नु पनि भएको छ कि यदि समाजको उहाँ है, समाजको चाहिँ डकुमेन्ट्सहरू छ भनेदेखि है, सबै कुरो अप टु डेट छ भनेदेखि चाहिँ हामीहरू मोहितको जुन चाहिँ त्यो ट्राभल एजेन्सी जो चलाउनु हुँदैछ दाजुभाइहरूले, त्यो चाहिँ हामीहरू हटाइदिन्छु भनेर उहाँहरूले भन्नुभएको छ है, मिडिया मार्फतै भन्नुभएको छ उहाँहरूले होइन। त्यही विषय लिएर चाहिँ अलिकति हामीहरू यो कुरो म भन्नु गइरहेको छु होइन। विशेष कुरो चाहिँ के भनेदेखिको अस्ति जुन अब उहाँहरूले हामीलाई तोडफोडको कुराहरू गर्नुभएको छ है, त्यो त अब पहिलाको भिडियोमा पनि भइसकेकै कुरो हो है। अन्त उहाँहरूले त्यो हामीलाई चाहिँ समाजकोलाई चाहिँ समाजको जुन चाहिँ नारीहरूमाथि उहाँहरूले चाहिँ एक प्रकारको नराम्रो प्रकारको लान्छनाहरू लगाउनु भएको छ है हामीलाई, कि हामीले चाहिँ नारीहरू हामी यति हो, हामीहरू कोही छैन हाम्रो समाजको, या हामी समाज बाहेक हाम्रो कोही पनि छैन पनि है। हामीहरू कुनै पार्टी पक्षहरू लिएर पनि गएको छैन, कसैकोमा गएर हामीले कसैलाई मद्दत पनि मागेको छैन। जे गर्छ हामी समाजभित्रकै गर्छ, किनभनेदेखि हाम्रोमा तथ्य पनि छ, सत्य पनि छ। त्यही कारणले गर्दाखेरि हामीलाई कसैको जरुरत पनि पर्दैन, हाम्रो लागि बोलिदेऊ भन्नु पनि पर्दैन हामीले होइन। त्यही कुरो लिएर चाहिँ हामीहरू अलिकति यो कुरोमा म बोल्नु गइरहेको छु। उहाँले जुन प्रकारले अब हामीलाई नारीहरूमाथिनिर यो हामीहरू के भन्छ गुन्डागर्दी अरे माफिया अरे भन्ने प्रकारको जुन प्रकारको लान्छनाहरू लगाउनु भयो हामीलाई है, त्यो कुरादेखि चाहिँ हामीहरू नारीहरू नै हो। अब हाम्रो समाजमा भनौँ है भनेदेखिको नारी नै छ प्रायः जस्तो होइन। नारीहरू चाहिँ एकदमै हामीहरू चाहिँ दुखित पनि छौँ, उहाँहरूलाई एकदमै घोर घोर भर्त्सना पनि गर्दछौँ है। किनभनेदेखि हामीले यो त्यस्तो प्रकारको माफिया टाइपको यो गुन्डागर्दी खालको हामीले त्यस्तो केही गरेको छैन। उहाँहरूले बुझ्नुपर्ने कुरो हो कि माफिया भन्ने कुरो त कस्तो हुन्छ भनेदेखिको कसैको घर बिल्डिङ जग्गा जमिनलाई लुटेर होइन, कसैको पैसा रुपियाँ खाएर पेट पाल्न गर्ने, या अब कसैले एउटा टेबलमा गन राखेर यो जग्गा मेरो हो मलाई दे भन्ने प्रकारको काम गर्यो भनेदेखिको चाहिँ उहाँहरूले चाहिँ माफिया भन्नु चाहिँ अलिकति सुहाउँछ हामीलाई होइन। तर हामीले त्यो सब कुरो गरेको छैन। हामीले जे काम गर्दैछ हामीले समाजको हितको लागि गरिरहेको छ है। अन्त उहाँले जो जसले बोल्नुभयो, बोल्नुभन्दा अगाडि चाहिँ उहाँहरूले एकपल्ट चाहिँ हामी समाजकोसँग पनि आएर एकपल्ट सम्पर्क गर्नुभएको भएदेखिको चाहिँ राम्रो हुने थियो। किनभने उहाँहरू लास्ट टाइममा आएर चाहिँ यो कुरोहरू गर्नुहुँदैछ। उहाँहरू चाहिँ अहिले भनौँ भने हावाजहाजमा उडेर जमिनको कुरा हेरेको जस्तो भयो हामीलाई है। अब उहाँहरूले अहिले हामीले यो कुरो गर्नुहुन्थेन, त्यो कुरो गर्नुहुन्थेन उहाँ भनेर जुन प्रकारले भन्नुहुँदैछ, उहाँहरूको पनि घरमा चेलीबेटी होला होइन, उहाँहरूको पनि स्वास्नीहरू होला घरमा। उहाँहरूलाई अचानकमा चाहिँ कुनै प्रकारको आरोप लगाएर चाहिँ एफआइआरहरू भयो भनेदेखि कि उहाँको स्वास्नीहरू चाहिँ उहाँको दिदीबहिनीहरू चाहिँ घरमा गएर कि चुप्पो लागेर हात बाँधेर बस्छ त होइन? त्यो पनि हुन्छ नि त कुरा। के कारणले चाहिँ यो आजको जुन यो घटना भयो के कारणले भयो, यो कारण बुझ्ने उहाँहरूले कोसिस गर्नुभयो त के हामी केटीहरूमाथि चाहिँ यस्तो प्रकारको नराम्रो उहाँहरूले जुन प्रकारको हाम्रो के अरे हामीलाई लान्छना लगाउनु भयो, जुन प्रकारको आरोप लगाउनु भयो है। उहाँहरूले भन्नुहुँदैछ कि तपाईँहरूले यो जुन अब अहिले यो सेण्डीगेट त होइन, उहाँहरूको सेण्डीगेट पनि होइन, यो त एउटा ट्राभल मात्रै हो उहाँहरूको है, एउटा लोकल के अरे यो के अरे टुरिस्टहरू उठाउने ट्राभल मात्रै हो। सेन्डिकेटको विषय लिएर उहाँहरूले पक्ष लिएर उहाँहरू आउनुभयो होइन। तपाईँहरूले हामीले कानुनी तौरले हामीले एकदमै उयो प्रकारले गएको भएदेखि हुन्थ्यो भनेर उहाँहरूले भन्नुहुँदैछ कि उहाँहरूलाई चाहिँ हाम्रो यो झमेला भएको समाजको र सेन्डिकेटको झगडा भएको चाहिँ कि एक हप्ता मात्रै जस्तो लाग्दैछ उहाँहरूलाई? यो त एक हप्ताको कुरो होइन नि त दाजु।
यो एक हप्ताको कुरा होइन, यो भयो एक वर्ष भयो। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई मैले अस्तिको भिडियोमा पनि मैले तपाईँहरूलाई देखाएको छु है। हाम्रो समाजको एरियामा चाहिँ जो जग्गामा चाहिँ यसरी उहाँहरूले चाहिँ ओभरल्याप गरेर चाहिँ सेण्डीगेट बनाउनु भएको छ होइन, सेण्डीगेट त होइन, ट्राभल बनाउनु जोड्नु भएको छ उहाँहरूले। हाम्रो आपत्ति चाहिँ त्यसमा थियो नि त, उहाँहरूले चाहिँ कसलाई चाहिँ सोधेर चाहिँ त्यो उहाँहरूले चाहिँ त्यहाँनिर कङ्क्रिटको एउटा आरसिसी वाल उठाएर बनाउनु भयो त्यो होइन। त्यो भनेर हामी चाहिँ यहाँ चेयरम्यानकोमा पनि गयो, चेयरम्यानलाई यहाँ हेर्नुहोस् राम्ररीसँगले चेयरम्यानकोमा गएर चेयरम्यानलाई पनि हामीले यो चढायो, बुझायो। त्यो हामीले चेयरम्यानबाट हामीले कता कता फरवर्ड गरेको छौँ। यहाँ हेर्नुहोस्, हामी जिटिए चिफकोमा पनि गयो, थानामा पनि गयो, जहाँ जहाँ जानुपर्ने हामीहरू नि जो जसलाई हामीले सहायता माग्नुपर्ने, जो जसलाई हामीले जानकारी जनाउनु पर्ने, हामी सबै जग्गा गएर नै हामीले यो काम गरेको होइन। 2023देखिको भएको घटना हो यो, 2029 तारिक 8 महिना 2023 देखिको भएको घटना आजसम्म एक वर्ष भइसकिसक्यो। तर एक वर्षसम्म पनि नमिलेको हो नि त यो कुरा। तपाईँहरूले अहिले अचानकमा आएर तपाईँहरू यो जानुपर्ने थियो, तपाईँहरू कानुन तर्फबाट जानुपर्ने थियो भनेर भन्नुहुँदैछ होइन। हामीले नगरेको होइन, गरेर पनि उहाँहरूलाई हामीले एक एक वर्षको टाइम दिइसक्यो है। तर पनि अब यहाँ चेयरम्यानले पनि माथिनिर गएर हामीलाई त्यति बेला भन्नुभएको, उहाँले चेयरम्यानले तपाईँहरूले चाहिँ यो सेन्डिकेटले चाहिँ यो जुन चाहिँ समाजको जति पनि जग्गा छ तपाईँहरूले चाहिँ यो डिसमेन्टल गरिदिनुहोस् भनेर भन्नुभएको हो नि त चेयरम्यानले। तर उहाँहरूले चाहिँ नटेरेर चाहिँ चेयरम्यानको कुरो पनि नटेरेर चाहिँ उहाँहरूले चाहिँ पाल टाँगेर भित्रभित्र यो सबै कुरो बनाएर एकैचोटि बनाइसकेपछिदेखिको अब हाम्रो समाजको एरिया हो नि त त्यो होइन। समाजको एरिया भएकोले गर्दा अब हामीले त आपत्ति जनाउनु हामीलाई करै लाग्छ, किनभने हामी समाजको पक्षमा बसेपछि समाजको सराउन्डिङमा समाजको वरिपरि के हुँदैछ त्यो त हामीले हेर्ने हाम्रो कर्तव्य हो, हाम्रो यो हक पनि हो हाम्रो समाजको जग्गामा यो सब कुरो हुँदैछ भनेर होइन। त्यसले गर्दाखेरि हामीले त्यो आपत्ति जनायौँ उहाँहरूलाई, यो कम्प्लेनहरू गर्दा चेयरम्यानले पनि रोकिदिनु भएको, तर उहाँहरूले जोर जबरजस्तीसँगले गर्नुभयो, गर्नुहुँदै थियो, गर्नुहुँदै थियो। तर पनि हामीले उहाँहरूलाई फेरि पछाडि गरेर पनि उहाँहरूले कम्प्लिट गरिसक्नुभयो। मैले अस्तिको तपाईँहरूलाई अस्तिको भिडियोमा पनि देखाइसकेँ होइन। पहिलाको कन्स्ट्रक्सन यो टाइपको थियो, उहाँहरूले यो 27 तारिक यो मैले फोटो खिचेर लगेको होइन। 29 तारिक हामी चेयरम्यानकोमा गयो, त्यहाँदेखि चेयरम्यानले पनि नबनाउनु भन्दाखेरि पनि उहाँहरूले पाल भित्रभित्र बनाएर यस्तो प्रकारले बनाउनु थाल्नुभयो। यसरी बनायो उहाँहरूले होइन। रिपिट उनीहरूको काम स्टार्टको स्टार्टै थियो, यो फर्स्ट भयो, यो सेकेन्ड काम गरेको गरेकै भयो उनीहरूले होइन। त्यहाँदेखिको गर्दा गर्दा त्यहाँदेखि उहाँहरूले बनाइ कम्प्लिट गरिसक्नुभयो। टेर्नु छैन, न समाजलाई एक वचन सोध्नु छ, न के अरे प्रशासनलाई सोध्नु छ, न चेयरम्यानलाई सोध्नु छ। बनाएको बनाएकै गर्दाखेरि हामीले यसरी अब कम्प्लिट बनाइसक्यो, पहिला चाहिँ तपाईँहरू समाजसँग एकपल्ट बात गर्नुहोस् न भनेर यसरी हामीले ताला लगायो होइन। ताला लगाउँदाखेरि पनि उहाँहरूले चाहिँ यसरी ताला नै भत्काइदिनु भएको हो नि त। यहाँ हेर्नुहोस् त, हामीले यसरी तालाहरू लगाए। हेर्नुहोस् है, उहाँहरूले सटरहरू बनाउनु भएको थियो। यो सटरमा हामीले यसरी समाजकोले हामीले झगडा गर्ने हामीहरू कुनै हाम्रो इन्टेन्सन होइन, उनीहरूसँग झगडा गरेर हामीले लडाइँ झगडा गर्ने कुनै हाम्रो त्यस्तो प्रकारको विचार थिएन र हामीले चाहिँ यसरी ताला लगायौँ। यहाँ हेर्नुहोस्, सटरतिर दरवाजातिर पनि हामीले ताला लगायौँ। यसरी ताला लगाउँदाखेरि उहाँहरूले के गर्नुभयो भन्नुहोस् त, दरवाजा नै यसरी तोडिदिनु भयो नि त। उहाँहरूले त्यहाँको दरवाजा यसरी तोड्नुभयो। यो दरवाजा तोडिसकेपछिदेखिको पनि हामीले एफआइआर गरेको छ नि त। यहाँ हेर्नुहोस्, एफआइआर जिडी गरेको छ हामीले यहाँनिर। कति तारिक गरेको छ, 9 तारिक 2 महिना 24मा यहाँ यो गरेको छ एफआइआरहरू, जिडीहरू गरे हामीले। प्रशासन त्यहाँबाट आएर पनि हेरिदिनु भयो होइन, प्रशासनले पनि हेरेर जानुभयो, यो दरवाजा फोरेको हेरेर जानुभयो। त्यहाँदेखिको फेरि हामीले बादमा के गर्यो, त्यो दरवाजा फोरिसकेपछि यो प्लाइ लगायो हामीले। अब यो ठुलो प्लाइ लिएर लगायो, किनभने यो चाहिँ अब जबसम्म समाज र सिन्डिकेटको उनीहरूको बिचको हाम्रो बिचको जुन चाहिँ कुराहरू हामी जबसम्म मिल्दैन तबसम्म चाहिँ नखोल्नुहोस् है भनेर हामी भित्काउने भयो भने त हामी त्यति बेलै भत्काउने थियो होला नि त यो होइन। यो यसरी हामीले लगायो। त फेरि यो लगाएपछि दिन बादमा फेरि हामीले यसरी एग्रिमेन्ट यो एफआइआर गर्नु फेरि गयो, सेकेन्ड एफआइआर पनि गऱ्यो हामीले होइन। सेकेन्ड एफआइआर गरेर पनि आएर फेरि उहाँहरूले चाहिँ 6 तारिक 5 तारिकको दिन चाहिँ आफै दरवाजाहरू यो तालाहरू प्लाईहरू टाकटुक खोलेर चाहिँ उहाँहरूले चाहिँ एकदम लाउड स्पिकरमा चाहिँ एकदम त्यो गानाहरू लगाएर नाचगानहरू गर्दै थियो र चाहिँ हामीले चाहिँ यो चाहिँ 6 तारिकको दिन होइन, यो 6 तारिकको दिन फेरि हामीले अस्ति भर्खरै 6 तारिकको दिन चाहिँ हामीले यो फेरि नयाँ एउटा एफआइआर गऱ्यौँ नि त। उहाँहरूले चाहिँ एकदमै यो तालाहरू तोडेर चाहिँ यस्तो प्रकारको यहाँनिर अब हामीलाई प्रोभोक गर्ने कामहरू गरिरहेको छ सर भनेर चाहिँ हामीले फेरि थानामा गएर पनि हामीले जिडी गरेको हो नि त, यो एफआइआर गरेको हो नि त। तर यो हामीले गरेको एफआइआर चाहिँ 5-6 तारिकको हो, उहाँहरूले चाहिँ 7 तारिक गर्नुभएको छ, घटना भएको छ 9 तारिक 8 तारिकको दिन होइन। यो चाहिँ अब तपाईँहरूले पनि विचार गर्नुहोस् के कारणले गर्दाखेरि चाहिँ यो सबै कुरो भयो। मान्छेमा एउटा उहाँहरूले भन्नुहुँदै थियो होइन, हिजो हामीलाई लाउनु हुँदै थियो कि के अरे समाजकोहरू चाहिँ अलिकति समाजमा बस्ने जति पनि पोथुलेमा हुने जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति शान्त स्वभावको वा अलिकति राम्रो हुनुपर्छ भनेर जो भन्नुहुँदै थियो, म मान्छु शान्त स्वभावकै हो हामीहरू। एक वर्षसम्म शान्त भएर बसेको नि त हामीहरू, एक वर्ष भइसकिसक्यो नि त यो जुन चाहिँ झगडा भएको हाम्रो होइन, हाम्रो बिचमा झगडा भएको एक वर्षसम्म पनि उहाँहरूले अझै हामीलाई नटेरेर उहाँहरूले टाइल्स लगाएर अगाडिपट्टिको त्यो उयोहरू बनाएर के के गरेर गरिसक्छ उहाँले। के अन्त हामीलाई चाहिँ इजी टेक गर्नुभएको त समाजलाई, के समाजमा चाहिँ केटी केटी मात्रै छ, लेडिज मात्रै छ भनेर उहाँहरूले इजी टेक गर्नुभएको। हिजो पनि उहाँहरूले के के गर्नु खोज्नु भएको त? त्यो त्यत्रो एसोसिएसनको मान्छे ल्याएर चाहिँ के हामीलाई धम्काउनु आउनु भएको हो कि चाहिँ हामीलाई के चाहिँ गर्नु आउनु भएको उहाँहरूले समाजलाई चाहिँ? हामी त केटी मात्रै हो नि त, नारीमाथि यस्तो प्रकारको तपाईँहरूले अत्याचार गर्नुभएको, कस्तो कस्तो बोली गर्नुभएको छ तपाईँहरूले, हामीलाई अभद्र बोली भन्नुभएको छ। हाम्रो अभद्र बोली के छ त्यहाँनिर तपाईँहरूले के चाहिँ सुन्नुभएको छ? तपाईँहरूले हामीलाई कस्तो प्रकारको हिजो त्यहाँनिर माफिया र यो यस्तोहरू भनेर भन्नुभएको छ, त्यो बुझेर भन्नुभयो कि तपाईँहरूले नबुझिकन भन्नुभयो? जो अगाडि जो पनि तपाईँहरू आउनुभयो है, तपाईँहरू हुनसक्छ तपाईँहरूले बुझेर आउनुभयो या नबुझी आउनुभयो, तर बुझेर आउनुभएको छ भनेदेखिको चाहिँ तपाईँहरूले के बुझेर आउनुभयो या बुझेर आउनु भएको छैन भने चाहिँ तपाईँहरूले बुझेर आउनुपर्ने थियो पहिला चाहिँ। के कारणले चाहिँ यो आजसम्म एक वर्ष भयो, के कारणले चाहिँ यो झगडा भयो, झमेला हुँदैछ भनेर चाहिँ तपाईँहरूले बुझेर आउनुपर्ने थियो नि त। तर तपाईँहरूले त्यो बुझ्नुको साटो चाहिँ तपाईँहरूले हामी समाजमाथि, समाजको नारीमाथि तपाईँहरूले चाहिँ यस्तो प्रकारको आरोपहरू लगाउनु भयो होइन। तपाईँहरूले अहिले फेरि भन्नुहुँदैछ भित्ताको हामीले यति पैसा माग्यो अरे यो अरे भनेर भन्नुहुँदैछ, 30 लाख माग्यो अरे के अरे, कसले माग्यो भन्नुहोस् त तपाईँहरूले, नाम भन्नुहोस्, तोकेर भन्नुहोस्, फल्नाले यो भनेर हामीलाई यति 30 लाख यति माग्यो भनेर भन्नुहोस् त। भित्ताको पैसा भनेर भन्नुहुँदैछ नि, भित्ताको भनेर आफै पनि भन्नुहुँदैछ। भित्तामा चाहिँ सिमेन्टको कङ्क्रिटको चाहिँ कसले बनाउँछ बिल्डिङ भन्नुहोस्, नालामाथिनिर कसले बनाउँछ बिल्डिङहरू लु भन्नुहोस्। तपाईँहरूलाई कसले चाहिँ पर्मिसन दियो त्यो भित्तामाथिनिर? तपाईँहरूले चाहिँ त्यहाँनिर अतिक्रमण गर्नुभएको, गर्नु खोज्नु भएको हो कि गर्नुभएको तपाईँहरूले होइन? नालामाथि र जो यो माथि त कहिले पनि कसैले पनि घर बनाएको देखेको छैन हामीले त्यसरी गरेको। नाला भन्ने कुरो त हाम्रो जस्तो यो बर्खाको टाइममा मैलाहरू बगेर आउँछ, त्यो नालाबाट बगेर जाओस् भनेर नालाहरू बनाइन्छ नि त होइन। अन्त तपाईँहरूले चाहिँ नालामाथितिर चाहिँ त्यस्तो प्रकारले दोकान बनाएर त्यस्तो गरेर हुन्छ लु भन्नुहोस् त। त्यो पनि समाजको एरिया है, त्यो समाजको जग्गा हो, तपाईँहरूलाई बारम्बार भन्दैछ हामीहरू होइन। यो कुरोहरू भयो होइन तपाईँहरूको। र हाम्रो पार्टीको हाम्रो पछाडि कोही छ होला भनेर जुन चाहिँ तपाईँहरूले हिजो हामीलाई भन्नुभएको छ है दाजु, हाम्रोपट्टि कोही छैन, हामी समाज हो, हामी सिङ्गल समाज, समाज पनि हामीले यति सानो समाज चलाएर बस्ने मान्छेहरू हो हामीहरू होइन। हामीले न म त अहिले पनि त्यही भन्छु है, हाम्रो पछाडि न पार्टी पोलिटिक्स छ, न हामीलाई कुनै सङ्घ संस्था कसैले सघाएको छ, हामीहरू जानु पनि परेको छैन, हामीहरू भन्दैन पनि, किनभने पार्टी पक्षपट्टि गयो भने एक प्रकारको मान्छेलाई उनीहरूलाई पार्टीकोहरूलाई पनि मिलाउनु कतिवटा कुरो मिलाउनु अप्ठ्यारो हुन्छ होइन, एउटै पार्टीको मान्छे उहाँहरूलाई मिलाउनु असुविधा हुन्छ भनेर चाहिँ हामी चाहिँ बुझेर पार्टी पक्षपट्टि गर्दैन, किनभने समाजहरूको कुरो समाजभित्रै मिल्ने कुरो हो भनेर हामी त्यता जाँदैन। न हामी सङ्घ संस्था कसैलाई पनि हामीले अहिलेसम्म त्यस्तो प्रकारको सहायताहरू मागेको छैन, हामीले माग्नु पर्दैन पनि, किनभने हाम्रोमा सत्यता छ होइन। सत्यता जसकोमा छैन उहाँहरूले चाहिँ माग्नु पर्यो नि त अब होइन। अनि उहाँहरूले भन्नुहुँदैछ चेयरम्यानले बनाउनु दियो भन्ने कुरो, चेयरम्यानले चाहिँ कसरी बनाउनु दिनुहुन्छ उहाँलाई? एकदमै झुटो कुरो। या त चेयरम्यानलाई पनि उहाँहरूले त लाञ्छना लगाएको जस्तो लाग्यो नि त। यहाँ मेरोमा रेकर्ड छ नि त, सुनाउँछु नि म तपाईँहरूलाई होइन, यो रेकर्ड अलिकति सुनाइदिनुहुन्छ तपाईँहरूले। चेयरम्यानले चाहिँ उहाँहरूलाई चाहिँ डिसमेन्टल गर्नु भनेर जुन कुरो भन्नुभएको छ नि त हामीलाई होइन, किनभने चेयरम्यान र सेन्डिकेटको चाहिँ हामीहरू सेक्रेटरीहरू बस्दाखेरि चाहिँ सेक्रेटरीले पनि भन्नुभएको हो, त्यो एकजना लेडीले के बेच्यो अरे होइन, हामीलाई त्यति बेला त्यहाँ लेडीले चाहिँ 4 लाख माग्यो। 4 लाख माग्दाखेरि चाहिँ हाम्रोमा त यत्रो 4 लाख पैसा छैन भन्दा चाहिँ जो लेडीले चाहिँ मेरो एउटा गाडी छ, गाडी हालिदिनुहोस् न त भनेर भन्यो अरे भन्ने कुरो चाहिँ अब हामीले सुन्यो होइन। अन्त यो कुरो चाहिँ चेयरम्यानले पनि उहाँलाई सोध्नु भएको छ, तपाईँलाई चाहिँ कसले चाहिँ बेच्यो यो जग्गा चाहिँ भनेर सोध्नु भएको छ होइन। तर त्यति बेला चाहिँ सेक्रेटरीले के भन्नुभएको छ, हामी त यो म्युनिसिपालिटीको एरिया हो, जग्गा हो भनेर हामीले चाहिँ त्यो गर्यो, यो समाजको जग्गा हो भनेर चाहिँ थाहा थिएन भनेर भन्नुहुँदैछ होइन। के त अन्त म्युनिसिपालिटीको जग्गा हो भनेर चाहिँ के तपाईँहरू बाटोको बिचमा खाली जग्गा देख्यो भने चाहिँ म्युनिसिपालिटीको त हो यो भनेर के त्यहीँनिर बिचमै बाटोमै दोकान बनाएर बस्ने त? नाला झोडा भित्ता केही नछोड्ने त तपाईँहरूले? अर्काको सुख सुविधा केही नहेर्ने त? हामी त समाजको सेवा गरेर बस्ने मान्छे हो नि त, हामीले सेवा गर्दैछ नि, कति कुरो राम्रै गरिरहेछ नि त हामीले नराम्रो काम गरेको छैन नि त। तपाईँहरूलाई पनि हामीले नराम्रो भनेको थिएन होइन, यो गरिहाल्नु भयो भनेर चाहिँ हामीले तपाईँहरूलाई नराम्रो काम गरेको थिएन, भनेको थिएन है। रेकर्ड अलिकति सुनाइदिनुहोस् होइन चेयरम्यानले चाहिँ।
Khaling, daughter of late Norman Khaling, Norman Rai, अन्त CR Rai, ex WBCS officer, had donated a portion of land. अब CR Rai भनेपछि उहाँ पहिला यहाँको चेयरम्यान पनि हुनुहुन्थ्यो।
हजुर।
अन्त land adjacent to his building, Hotel Mount Pleasant, at Balen Villa Road to our Samaj under the name and style Yuva Indreni Sangh in the year 2002. On the first day of June 2023, the inauguration of our new Samaj Bhavan under the grant of GTA was done by you, by me. मैले नै inauguration गरेको।
हामीहरू त्यति बेला चेयरम्यानकोमा पनि गयो। अब तपाईँहरूलाई थाहा भयो होला कि यो समाज जुन चाहिँ हामीले अहिले त्यहाँनिर जहाँनिर चाहिँ हामीले कम्युनिटी हल बनाएको छ है, जसले चाहिँ हामीलाई समाजलाई यो डोनेट गर्नुभएको थियो सिआर अङ्कल, उहाँ अहिले पनि हुनुहुन्छ होइन। हामीले तपाईँहरूलाई त्यसै बिना पत्तामा हामीले यो हाम्रो जमिन हाम्रो भनेर भनेको होइन तपाईँहरूलाई होइन। यो पनि अलिकति तपाईँहरूले बुझिदिनु पर्ने थियो होइन। एकपल्ट तपाईँहरूले यो कुरो गर्नुभन्दा अगाडि बुझिदिनु पर्ने थियो। अनि अर्को कुरो आएको छ लिज र के अरे यो किराय भन्ने कुरो तपाईँहरूले अहिले लास्टमा हामीलाई हिजो मलाई भन्नुभयो है दाजुले, एकजना दाजुले यहाँनिरबाट एम्बुलेन्सहरू कुद्दैन अरे के अरे, उहाँहरूलाई 2 लाखहरू दिए भनेदेखिको चाहिँ एम्बुलेन्स कुद्छ भनेर उहाँले भन्नुहुँदै थियो नि त होइन। हामीले उहाँहरूलाई, हामीले यहाँ ट्राभल्सलाई हामीले पैसा एउटै मागेको छैन, हामी पैसा माग्दैन पनि, मागेको पनि होइन। हामीहरू चाहन्छौँ हाम्रो एरियामा जो चाहिँ उहाँहरूले चाहिँ ओभरल्याप गरेर जुन चाहिँ बनाउनु भएको छ त्यो तोडिदिनुहोस्, हाम्रो माग यो हो। त्यति बेला पनि अहिले पनि हाम्रो माग चाहिँ त्यही हो। तर उहाँहरूले चाहिँ अब के भन्नुभयो चेयरम्यान सरलाई, त्यो पनि यहाँनिर रेकर्ड छ, तपाईँलाई त्यो पनि म सुनाउँछु। चेयरम्यान सरले के भन्नुभएको छ तपाईँहरूलाई त्यो टाइममा, पर्खिनुहोस् म तपाईँहरूलाई सुनाउँछु त्यो पनि।
एज अ समाज तपाईँहरूलाई लाग्छ कि अलिकति त्यहाँनिर इस्युज छ भनेपछि सेन्डिकेटलाई पनि म अपिल गर्छु एज अ चेयरम्यान कि तपाईँहरूले त्यहाँ पनि अलिकति केही बुझिदिनुहोस्। अब केही प्रकारले हुन्छ तपाईँहरूले त्यसलाई अलिकति त्यो स्ल्याब भएको पार्ट
सर, त्यो त हाम्रो त कम्प्लिट भइसक्यो त्यो स्ट्रक्चर।
होइन, त्यो स्ट्रक्चरलाई हेर्नुहोस् है, डिसमेन्टल गर्नु हेर्नुहोस् है, फेरि यस्तो हुन्छ नि त। अब कम्पेयर्ड टु डिसमेन्टल र नेगोसिएसनमा डिसमेन्टल गर्नुमा there is a vast difference. अब कम्पेयर टु डिसमेन्टल चाहिँ कब आउँछ, जब चाहिँ they go to court, then order आउँछ, 220को अर्डर आउँछ। 220 भनेपछि चाहिँ we give a notice and the municipality will be compelled to do a hearing. Hearing गर्नुपर्छ। त्यहाँबाट चाहिँ municipality will be compelled in the direction of the court 218 implement गर्नु। त्यो 218 इम्पोज भएपछि we are compelled to go with our authority and dismantle. And I don't want to go to that extreme because they will go to the court for sure. त्यही कारणले चाहिँ I'm telling you this, try your best, make it in a negotiable part. अब तपाईँले गर्नुहोस्, एउटा पार्ट गर्नुहोस्, उहाँहरूसँग नेगोसिएट गरेर।
त्यति बेला चाहिँ नेगोसिएटमा चाहिँ आउनुहोस् तपाईँहरू भनेर चाहिँ चेयरम्यानले भन्नुभएको थियो। तर चेयरम्यानले पनि त्यति बेला चाहिँ तपाईँहरू पैसामा या यो किराय यो गर्नुहोस् त्यो भन्नुभएको होइन कदापि उहाँले होइन। र पनि उहाँहरूले चाहिँ हामीलाई त्यति बेला चाहिँ के भन्नुभयो, हामीलाई तपाईँहरूले अलिकति कस्तो प्रकारले हुन्छ मिलाइदिनुहोस् न भनेर भन्ने कुरा गर्यो। ठिकै छ, हामीहरू मिल अब आउनुहोस् तपाईँहरू हामीसँग बात गर्नुहोस् भनेर भन्यो। त्यहाँदेखि उहाँहरूलाई हामीले मिटिङमा बोलायो, हामीले बोलायो पनि उहाँहरूलाई होइन। बोलाउँदाखेरि हाम्रो यहाँनिर हाम्रो लिगल एडभाइजर हुनुहुन्छ होइन, जो चाहिँ अब हाम्रो अहिले यहाँ हाम्रो एडभोकेट हुनुहुन्छ, उहाँलाई पनि हामीले बोलायो, किनभने त्यो टाइममा उहाँलाई पनि बोलाउनु जरुरी थियो र चाहिँ हामीले यहाँ हेर्नुहोस् रेजुलेसनमा पनि हामीले गराएको छौँ, गरेको छ, लेखेको छ। तर त्यो टाइममा उहाँहरू आउँदाखेरि उहाँहरूले एउटा सिग्नेचर गर्नु धरी पनि डराएको, सिग्नेचर गर्नु धरी पनि उनीहरूले डरायो होइन। तर पनि अब हामीले बोलाएर चाहिँ उहाँ त्यति बेला चाहिँ हाम्रो जो लिगल एडभाइजर हुनुहुन्छ उहाँले चाहिँ भन्नुभयो अब ठिकै छ तिमीहरूले त्यत्रो बनाइसकेको रहेछ भनेपछि तिमीको एउटा नेगोसिएसनमा आउनुको लागि चाहिँ के न के तिमीहरू एउटा मिल, कि चाहिँ तिमीहरूले यिनीहरूलाई लिज देऊ कि चाहिँ अब किराइदेऊ भन्ने खालको कुरा उहाँले गर्नुभएको हो नि त। हामीले गरेको, समाजले गरेको होइन नि त, होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले बादमा फेरि हामीहरू बादमा आएर चाहिँ यो कुरा हामीहरू सेन्डिकेट हाम्रो माथिनिर पनि छ, अब अरू पनि छ, उनीहरूसँग हामीहरू कुरा गर्छौँ भनेर चाहिँ जानुभएको। गएकोदेखिको चाहिँ उहाँहरूले चाहिँ यो काण्ड गर्दै आउनु भएको हो नि त। हामीले बनाउँछ, उहाँहरूले भत्काउँछ, हामी बनाउँछ ताला लाउँछ, उहाँहरूले भत्काउँछ। त्यो गर्दै गर्दै आजसम्म चाहिँ उहाँहरूले चाहिँ यस्तो प्रकारको गरिसक्यो नि त हामीलाई, हामीमाथि अत्याचार भएको हो नि त, उहाँहरूले चाहिँ हामीलाई अत्याचार गर्नुभएको हो नि त, होइन। अनि अहिले फेरि उहाँले के भन्नुहुँदै थियो, त्यहाँ अर्को दाजुले भन्नुहुँदै थियो बाहिरबाट आएको मान्छे अरे के भनेर उहाँले बहिनीले भन्यो भनेर भन्नुहुँदैछ नि त होइन। बाहिरबाट आएको भन्नाले चाहिँ हामीले चाहिँ तपाईँहरू बाहिर देशबाट आएको भन्ने कुरो गरेको होइन दाजु। हामी यहाँ 22 नम्बर वार्डमा बस्छ होइन। वार्ड वार्ड किन छुट्याइन्छ भनेदेखि वार्ड हामीहरू 22 नम्बर वार्डमा बसेपछि एउटा मानिलिनुहोस् 21 नम्बर वार्डमा काम गर्नु हामी गयो भने हामीलाई बाहिरकै भन्छ नि त, त्यो वार्डको होइन नि त। हामी 22 नम्बर वार्डमा बस्छ, तपाईँहरू बाहिरबाट, तपाईँहरू अर्को वार्डबाट आएपछि त हामीले तपाईँहरूलाई त अर्को मान्छे बाहिरबाट आएको त त्यो त भन्नै पऱ्यो नि त हामीले होइन, किन तपाईँ हाम्रो वार्डको होइन नि त दाजु। त्यसले गर्दा चाहिँ त्यो भनेको हो हामीले है, तपाईँहरूलाई त्यो बाहिरबाट आएको, बाहिर देशबाट आएको भन्ने कुरो गरेको होइन। दाजुहरूले पनि कतिवटा कुरो अब हामीलाई अहिले सुनेर त्यो उयो गर्नुभयो होइन। तर हाम्रोमा जति बेला यो 1 तारिक मार्च 1 तारिकको दिन ठुलो झगडा भयो हामीहरू सेन्डिकेटकोसँग, त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यति बेला त आएर त सोध्नु भएन त सेण्डीगेट र समाज बिचमा यस्तो बिचमा यस्तो ठुलो झगडा भएछ, सेन्डिकेटले हामीलाई हातापाई गरेको भिडियो देखाउनुहोस्, भिडियो निकालिदिनुहोस् तपाईँहरूले, त्यो भिडियो छ, हामीले भिडियो गरेको छ होइन। त्यो टाइममा हामीलाई हातापाई भयो, सेन्डिकेटकोले हातापाई गर्यो। मलाई के भन्यो उहाँहरूले, नेपाली हो कि बङ्गाली भनेर सोध्नु हुँदै थियो। म के बङ्गाली जस्तो देख्छु त? मेरो अनुहार बङ्गाली जस्तो छ, उहाँले चिन्नु हुँदैन मलाई, म बङ्गाली हो कि नेपाली हो भनेर। कस्तो खालको कुरा गर्नुभएको उहाँहरूले त्यति बेला पनि हामीलाई होइन। त्यस्तो झगडाहरू भयो हाम्रो, त्यस्तो त्यस्तो झगडा हुँदाखेरि पनि तपाईँहरू कहाँ जानुभएको थियो एसोसिएसनहरू उहाँहरू? अहिले चाहिँ हामीलाई फेरि यो लाञ्छना लगाउनुहुन्छ, हामीमाथि अत्याचार भएको, हामीमाथि हात लगाएको त तपाईँहरूले देख्नु भएन रहेछ त। हामीलाई चाहिँ अहिले यो लाञ्छना लगाउनु हुँदैछ तपाईँहरूले कि हामीले यो गऱ्यौँ भनेर। यहाँ हेर्नुहोस् न, हाम्रो यहाँ हामीले यो यस्तो भएको छ, यहाँ हेर्नुहोस् यस्तो झगडा भयो त्यति बेला एसोसिएसन तपाईँहरू कहाँ जानुभयो? हामीलाई हात लगाएको हो नि त, हात लगाएको हो नि त, यहाँ हात लगाएको, यसरी हात लगाएको हामीलाई यसरी। यहाँ हेर्नुहोस् यो यसरी
किन छुट्टाएको अन्त? जाउँ न सबै अरे लेडिजलाई हात लगाएर हुन्छ?
हात लगाइरहेछ,
जानु पर्दैन, उसलाई किन छुट्टा?
हात लगाए यस्तो प्रकारले हामीलाई हातापाई गर्यो होइन। त्यति बेला चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हाम्रो लागि त तपाईँहरू बोलिदिनु भएन थियो त्यति बेला। तर पनि हामीले उहाँहरूको नाममा हामीले कसैलाई पनि हामीले केही गरेन। हामीले त जति सक्दो त हामीहरू चाहिँ एउटा समाज हो, समाजले त जति सक्दो मिलाउँछ नै भन्ने कोसिसले नै हामीहरू मिलाउनु नै खोजिरहेको हो नि त। हामीले के नमिलाएको, हामीलाई के अत्याचार नभएको हो भन्नुहुन्छ तपाईँहरूले? अत्याचारै भइरहेछ नि त हामीलाई होइन। अब यस्तो कुरोहरू छ।
निमाको।
यो मोहित सेण्डीगेट होइन पनि उनीहरूको, यो ट्राभल हो उनीहरूको होइन। अनि उनीहरूले के भन्नुहुँदै थियो, समाजले हडप्नु खोजेको भनेर भन्दैछ होइन। समाजले कसरी हडप्छ? जग्गै समाजको हो नि त त्यो। तपाईँहरूले कस्तो कुरा गर्नुभएको हो? जग्गा समाजको हो त्यो, हडप्ने कुरा आउँदैन त्यसमा। त्यो समाजको जग्गा हो, हाम्रो समाज हो, हाम्रो हक हो, हाम्रो अधिकार हो र हामीले मागेको त त्यो त तपाईँहरूलाई भनेको त हडप्ने कुरा आउँदैन नि। हामीलाई लोभ लालच छैन नि त्यो समाज, त्यो जग्गाबाट। तपाईँहरूले हामीलाई लालची भन्नुभयो, लालच भन्नुभयो, के के भन्नु, दुनियाँभरिको कुराहरू गर्नुभयो होइन। हामीलाई लालच छैन। हामीलाई लालच हुने भएदेखि हाम्रो पनि गाउँमा बेकारी बेकारीहरू छ, हामीहरू पनि त्यहाँ दोकान खोल्नु सक्थ्यो होला, हामीहरू पनि सेण्डीगेट खोल्नु सक्थ्यो होला। तर हामी आफ्नो एरिया, आफ्नो समाजको वरिपरि चाहिँ नराम्रो नहोस्, ग्यादरिङ नहोस्, यो दुनियाँथरीको यो झै झगडा, यो नराम्रो नराम्रो खानेहरू त्यस्तोहरू चाहिँ नहोस् भन्ने प्रकारले हामीले कतिवटा कुरोलाई हामीले राम्रो काम गरिरहेको छ नि त त्यहाँनिर होइन। तपाईँले त हामीलाई त त्यस्तो खालको लाञ्छनाहरू लगाउनु हुँदैछ नि त अहिले।
अनि बोल्नुहुँदा चाहिँ अलिकति तपाईँहरू चाहिँ दुई पक्षको कुरा सुनेर मात्रै तपाईँहरू बोल्नुहोस् है। तपाईँहरूले प्रोटेक्सन गर्नु आउनुभयो र उहाँहरूले भन्नुहुँदै थियो र उहाँहरूकोमा डकुमेन्ट्स छ भने हामीलाई चिथार्नुहोस्, जेसुकै गर्नुहोस्, पुलिस तल घिसारेर लैजानुहोस् हामीलाई होइन। हामी जानु रेडी छ, हामीहरू यो ट्राभल जसले भाइहरूले गर्दैछ त्यो पनि हामीहरू हटाउनु रेडी छ भनेर भन्नुहुँदैछ उहाँहरूले होइन। प्रोटेक्सन गर्नुहुन्छ भनेदेखि सत्यको प्रोटेक्सन गर्नुहोस् न, सत्य के हो बुझेर गर्नुहोस् न। हामी त सत्यमा छ नि त, सत्यको हमेसा जित हुन्छ। हामीले त्यसै तपाईँहरूलाई बनाउटी कुरा गरेको होइन नि, बनाएर भनेको छैन नि होइन। यो क्ल्याम्पको कुरा गर्नुहुँदै थियो तपाईँहरूले होइन, तपाईँहरूलाई क्ल्याम्पसँग के प्रब्लम भन्नुहोस् त? तपाईँहरू गाडी चलाउनुहुन्छ माथि, क्ल्याम्प छ मुनि, हामी बस्छ त्यो एरियामा, हामी त्यो गाउँको रैथाने भुक्तभोगी हामी हो नि त दाजु। तपाईँहरू आज एक दिनमा पनि होइन होला सायद, तपाईँहरू हप्तामा या कति दिनमा एकपल्ट आउँदाखेरि तपाईँहरूलाई त्यसको त्यो क्ल्याम्पको बारेमा तपाईँहरूलाई त्यस्तो खालको तपाईँलाई लाग्छ भनेदेखिको हामी त दिन डेली त्यहाँनिर बस्ने मान्छे हो दाजु। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई हामीले यो क्ल्याम्प के कारणले लगाएको भन्नुहोस् त? तपाईँहरूले हिजो भन्नुहुँदै थियो क्ल्याम्प लगाउनु प्रशासनलाई भन्नुपर्ने थियो, यहाँ त म्युनिसिपालिटीलाई भन्नुभएको छ है। अहिले तपाईँलाई म्युनिसिपालिटीको पनि म सुनाउँदैछु होइन। यहाँ हामीले थानामा यहाँनिर ट्राफिक अफिसमा गएर हामीले नो पार्किङको यो बनायो होइन, यो बनाएर नो पार्किङ लगायो। नो पार्किङलाई कसले फलो गरेको छ लु भन्नुहोस्। यहाँ नो पार्किङको माथिपट्टि गाडी राखिदिन्छ, बाइक राखिदिन्छ होइन, यी यस्तो भिड गरेर राखिदिन्छ गाडी। यहाँ हेर्नुहोस्, यस्तो भिड गरिदिन्छ। यहाँ हाम्रो एरिया है यो दाजु, हाम्रो हिँड्ने जग्गा हुँदैन। यहाँ हेर्नुहोस्, हामी स्टुडेन्ट नानीहरू लगेर जानुपर्छ। यहाँ मोन्टेसरी स्कुल छ यहाँनिर होइन, यहीँनिर हाम्रो यो उयो पनि छ, के भन्छ, मस्जिदको स्कुल छ, मस्जिद छ त्यहाँनिर होइन, समाजघर छ। त्यस्तो खालको यहाँनिर यस्तो खालको भिडभाड हुन्छ। यहाँ हेर्नुहोस्, यी यहाँ हेर्नुहोस् दाजु, यी राम्ररी हेर्नुहोस् है। हाम्रो यहाँनिर हामीले क्ल्याम्प लगाएन भने यस्तो हुन्छ हामीलाई हिँड्नु। हाम्रो गाउँमा बुढाबुढी मान्छे छ नि त, हाम्रो गाउँको बसोबासो गर्ने मान्छेहरू हो नि त यहाँनिर होइन। हाम्रो एकजना बडीलाई अस्ति भने मैले तपाईँहरूलाई बाइकले तानेर माथिसम्म पनि पुऱ्याइदिएको हो नि त। आजको दिनमा लु तपाईँहरूले भन्नुभयो, यहाँ हेर्नुहोस्, यी यस्तो प्रकारले बाइक राखिदिन्छ यी। ल हामीले तपाईँको कुरा सुनेर बाइक खोलिदिन्छ अरे, क्ल्याम्प खोलिदिन्छ अरे। भोलिको दिनमा त्यहाँ कुनै घटना भयो या कसैलाई लाग्यो, नानीहरूलाई स्टुडेन्टहरूलाई कसैलाई लाग्यो भने तपाईँहरूले जिम्मा लिनुहुन्छ? तपाईँहरूले त जिम्मा लिनु हुँदैन नि त, जसलाई पर्छ त्यसलाई नै हुन्छ नि त त्यो सबै कुरो त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ ट्राफिकमा गएर, म्युनिसिपालिटीमा गएर हामीले पर्मिसन मागेर चाहिँ हामीले चाहिँ यो लगाएको, क्ल्याम्प लगाएको। नो पार्किङ त सरहरूले लगाइदिनु भएको, तर नो पार्किङ माथि माथितिर पुऱ्याइदियो नि त सारेर। त्यहाँदेखिको चाहिँ हामीलाई दोर्जे सरले नै भन्नुभयो कि बहिनी तपाईँहरूले यहाँनिर चाहिँ यो नो पार्किङको त हुँदैन, तपाईँहरूले 4-5 वटै लगाउनु भयो भनेदेखिको पनि यहाँनिर मान्छेले सारेर माथि नो पार्किङमाथि गाडी राखिदिएको हुन्छ होइन, बरु तपाईँहरूले क्ल्याम्पै लगाउनुहोस् भनेर चाहिँ क्ल्याम्प लगाउनु लगाएको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले क्ल्याम्प लगाएको हो दाजु। हामीलाई त्यसै बिना पत्तामा हामीलाई तपाईँहरूले यो भएन अरे त्यो भएन नभन्नुहोस्, तपाईँहरू त्यो बाटो हिँड्नै हुँदैन। भुक्तभोगी हामीहरू हो, हामी यो गाउँको हो, हामी यो गाउँमा बसोबासो गर्ने मान्छे हो, हामीलाई थाहा छ नि हामीलाई कति प्रब्लम छ त्यहाँ भन्नुहोस् त। त्यसले गर्दाखेरि चाहिँ सबै कुरो बोल्दाखेरि चाहिँ अलिकति अगाडि सोच विचार गरेर बोलिदिनुहोस् है। तपाईँहरूलाई त्यो क्ल्याम्पको लागि जो कसैले पनि तपाईँहरूलाई भन्नुभयो यो क्ल्याम्पको लागि तिमीहरूले भन यो भन भनेर भन्नुहुँदैछ नि अहिले, हामी चिन्छ नि को मान्छे कस्तो हो भनेर। जो जसको होटेलहरू भित्र छ, गाउँभित्र होटेलहरू छ नि, गाडी उहाँहरूलाई थलामै पुऱ्याइदिनु पर्यो नि त, के टुरिस्टको गाडी थलाबाटै गाडीमा चढेर जानु पर्यो नि त। त्यो प्रब्लमले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मिसगाइड हुँदैछ दाजु, भयङ्कर ठुलो मिसगाइड हुँदैछ तपाईँहरूलाई। तपाईँहरूले चाहिँ कागले कान लग्यो भन्दा चाहिँ नि कागको पछि नभाग्नुहोस्, तपाईँले आफ्नो कान पहिला छाम्ने गर्नुहोस् दाजु। हामीलाई यस्तो प्रकारको लान्छनाहरू नलगाउनुहोस्। हामी समाजमा यस्तो यस्तो काम गरेर बसेको मान्छे हो, बुझ्नुहुँदैछ त तपाईँले? यहाँ अहिले यहाँ सुनाउँछु म तपाईँलाई, एउटा रेकर्ड छ दाजु, सुनाइदिनुहोस्। चेयरम्यानले हामीलाई के भन्नुभएको छ?
बाटो भयो।
हजुर, हामी त्यो समाज एरियालाई चाहिँ खास ब्युटिफुल छ धन्यवाद।
अब नयाँहरूले बहुत राम्रो गर्नुहुँदैछ। अब इभन त्यो जुन चाहिँ यस्तो गर्नु भएको सोसाइटीको त्यहाँ पनि कम्प्लेन आएको थियो, बुझ्नु नि, यसरी गर्दैछ।
हजुर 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 हजुर
तर कम्प्लेन गर्नु को रहेछ भन्दाखेरि बाइक कुदाउने थियो।
हजुर हजुर हजुर
अन्त आइसीले मलाई फोन गर्यो, अन्त मैले भने आइसीलाई, आइसाब यसले गर्दाखेरि त त्यहाँनिर त निकै राम्रो भएको छ, तपाईँलाई के लाग्छ भन्दा आइसाबले नो प्रब्लम।
हजुर सरलाई पनि हामीले दिएको छौँ।
बुझ्नु भएन? अब त्यो प्रकारको एउटा तपाईँहरूले काम गर्नु भएको छ एज अ समाज चाहिँ अप्रिसिएट गर्नुपर्छ तपाईँहरूको कामलाई।
हजुर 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 त्यहाँ डाइस खेलाउनेहरू कस्तो कस्तो सबै रोक्यो, त्यहाँदेखि कस्तो झगडा गरेर रोकेको सर त्यति बेला, मैले त्यति बेला पनि।
त्यो भन्दै नि अब अहिले डाइस खेलाउनु बन्द अब त्यो एरियालाई चाहिँ स्वच्छ बनाउनुको लागि अब किनभने ड्रग एडिक्ट्सहरू आउँछ, उनीहरूको एसेम्ब्लेन्स हुन्छ, तपाईँहरूले त्यसमा पनि काम गर्नुपर्छ, तपाईँहरूले क्यामेरा इन्स्टलेसनको कुरा गर्नुपर्छ।
हजुर हो नि सर। हजुर हजुर गरिरहेको छ हजुर। हजुर हजुर, र अब यो थर्सडेमा हुँदैछ सर।
अब त्यो गर्दैछ, अब धेरै नै काम गर्दैछ तपाईँहरूले।
हजुर हजुर
तपाईँहरूलाई त मैले त एज अ चेयरम्यान त फुल सपोर्ट गर्नुपर्छ, त्यही कारण तपाईँहरूलाई त मेरो फुल सपोर्ट छ।
हजुर सर।
अझै तपाईँहरूलाई के सपोर्ट चाहिन्छ, हेल्प चाहिन्छ।
हामीले चाहिँ बिना कारणमा चाहिँ हामीले चाहिँ त्यो क्ल्याम्प पनि लगाएको होइन होइन। हामीलाई ट्राफिकदेखिको नै यो सबै कुरो नै हामीले पर्मिसन माग्दै आएर नै लगाएको कुरो हो हामीले होइन। तपाईँहरूले अहिले हामीलाई जुन प्रकारले यस्तो प्रकारको लान्छनाहरू लगाउनु हुँदैछ है, यो चाहिँ एकदमै नराम्रो गर्नुभयो दाजु तपाईँहरूले। किनभने हामी एउटा चेली हो, नारी हो नि त हामीहरू होइन। नारीमाथिनिर चाहिँ सहनुको पनि सीमा हुन्छ नि दाजु। सह्यो हामीले, एक वर्ष भयो नि त सहेको हामीले, सहनुको पनि सीमा हुन्छ नि त। तपाईँले भन्नुहुन्छ नि सेक्रेटरी प्रेसिडेन्टहरू समाजमा बस्नेहरू त शान्त छ, कहिलेसम्म शान्त हामीहरू? थिचेर यहाँबाट हामीलाई चाहिँ थिचेर उनीहरूले थिचोमिचो गरेर के अरे कुटेर दुनियाँभरको गरिरहँदा पनि हामी चाहिँ शान्तै भइरहनु। म समाज चलाउने मान्छे हो, हामी समाजको हो, हामी शान्त हुनुपर्छ भनेर हामी चाहिँ शान्तै भएर बसिरहनु त, हामी के सही नै रहनु त? हामीलाई अत्याचार भएको पनि हामीले आवाज उठाउनु पाउँदैन त दाजु। कस्तो खालको कुरा गर्नुभएको तपाईँहरूले भन्नुहोस् त। तपाईँहरूले अस्ति पनि हेर्नुहोस् है, हामीले तपाईँहरूसँग कुनै प्रकारको त्यस्तो झै झगडा गर्ने हाम्रो इन्टेन्सन छैन, थिएन, हामी त्यस्तो त्यो टाइपको मान्छे होइन पनि होइन। तर अब कति बेला कतिवटा कुरोमा हामीलाई पनि मान्छे हो नि त हामीहरू पनि होइन, रिस उठ्छ नि हामीलाई पनि कतिवटा कुरोमा रिस उठ्छ, सहनेको पनि एउटा सीमा हुन्छ होइन। तपाईँहरूले एउटा यहाँनिर हामीलाई सेन्डिकेटले के अरे यहाँ माथिनिर ट्राभल उनीहरूले चिठी पठाउनु भयो है, हामीलाई समाजसँग एउटा नेगोसिएसनको लागि है मिटिङ गरिदिनुहोस् न तपाईँहरूले भनेर हामीलाई बोलाउनु भएको, हामीलाई चिठी पठाउनु भएको नि त उहाँहरूले, हुन्छ भनेर हामीले पनि इन रिटर्न नै उहाँहरूलाई चिठी पठाएको छ। चिठी पठाएर पनि हामीले उहाँहरूलाई समाजमा बोलायो, बोलाएर चाहिँ हामीले मिटिङ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ लास्टमा एकजना मान्छे हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो डकुमेन्ट्स खोज्नु हुँदैछ। उहाँ डकुमेन्ट्स खोज्ने को हो? डकुमेन्ट्स त हामी कोर्टमा देखाउँछ नि त, कोर्टमा पो हेर्छ त डकुमेन्ट्स त, जजले हेर्छ नि डकुमेन्ट्स। उसलाई हामी किन डकुमेन्ट्स देखाउनु? डकुमेन्ट्स हेर्ने कामको जजको हो, जजले हेरेर डकुमेन्ट्स हेरेर को राइट को रङ छुटाउने काम जजको हो। त्यो दाजु को म चिन्दिनँ पनि होइन, उसलाई देखेको पनि छैन। हामी लास्ट आवरमा आएर त्यो भनेर भन्दैछ, को ठुलो भाइ के नाम भनेर भन्नुहुँदैछ उहाँको होइन। त्यस्तो खालको नगर्नुहोस् हामीलाई। हामीले समाज चलाएर बस्ने मान्छे हो, हामीले राम्रो राम्रो काम गरेको छ त्यो समाजमा। कतिजना त्यहाँनिर मस्जिदको मुनिनिर हेर्नु, मान्छेहरू मरेको टाइममा त्यो टाइममा त्यहाँनिर बार लाउने हामीहरू नै हो। यहाँ माथिनिर यही ऊ भाइकोमै रासिनमा कोही बेला केटाहरू गुन्डागर्दी गर्नेहरू आउँछ, त्यो दुनियाँभरको खानेहरू आउँछ, उनीहरूलाई रोक्ने हामी नै हो। के नराम्रो गरेको छ हामीले? चुप्पी देखाएर आउनेहरू छ त्यहाँनिर। उयो बाइकहरू राख्नेहरूसँग कति झगडा पर्नुपर्छ हामीहरू भन्नुहोस् त। आफ्नो एरियामा बाइक राख्छ, हामीहरू त्यहाँनिर त्यो एउटा बिमारी निकाल्नु धरी पनि पाउँदैन हामीहरू। उनीहरूसँग त हामीले पो सामना गरेर बसिरहेको छ त, हामीले पो भोगेर बसिरहेको छ त, तपाईँहरूले भोग्नु भएको छैन नि। त्यस्तो त्यस्तो कुराहरू चाहिँ गरेर हामीलाई यस्तो प्रकारको लान्छना नलगाउनुहोस् है। अनि तपाईँहरूले हिजो भन्नुहुँदै थियो नि, हामीले माथिनिर डाक्टर शेर्पाकोमा है बिमारी हेर्नु आउनेहरूलाई, बिमारी देखाउनु आउने या ब्याङ्कतिर आउनेहरूको लागि हामीहरू सेल्टर होम खोलेको अरे भनेर। सेल्टर होम केलाई भन्छ दाजु? सेल्टर होम बाटोमा खोल्छ कि डाक्टर सेल प्रधानकोमा पेसेन्टहरूलाई बस्ने बेन्ची छैन उनीहरूको? डाक्टर शेर्पाकोमा बस्ने पेसेन्टहरूलाई बस्ने एउटा बन्दोबस्त छैन उनीहरूको? ब्याङ्कमा बस्ने उनीहरूको बन्दोबस्त छैन? तपाईँहरूले यो प्रकारले हामीले यहाँनिर सेल्टर होम खोलिदिएको बुढाबुढी बस्नुको लागि यो हेर्दै तेन भनेर भन्नुहुन्छ। उहाँहरूकै कम्प्लेन छ, बिमारी हेर्नु आउने, बिमारी हेर्नु त्यहाँ देखाउनु जानेहरूलाई बाटो दिँदैन तपाईँहरूले भनेर भन्छ। बाटो त्यहाँनिर गाडी छेकेर, बाटो छेकेर गाडी राखिदिन्छ तपाईँहरूले। ब्याङ्कमा जानेहरूलाई कति असुविधा हुन्छ, दोहोऱ्याउँदै लानुपर्छ, गाडीले गर्दा हामीहरू बाटोभित्र छिर्नु पाउँदैन उहाँहरूले त्यो भनेर भन्नुहुँदैछ। त्यहाँ माथिनिर बिल्डिङमा बस्नेहरूले उहाँहरूले के भन्नुहुँदैछ, माथिबाट एउटा केही चिज खस्यो भनेदेखि तपाईँहरूले तलबाट उकालो फर्केर कराउनुहुन्छ अरे। उहाँहरूको गेस्टहरू आएको बेलामा गेस्टहरूलाई तपाईँहरूले 5 मिनट गाडी राख्नु दिँदैन भनेर उहाँहरूले भन्नुहुँदैछ। के सेवा गर्नुभएको हो त तपाईँहरूले त्यसो भए? यहाँ हामीहरू यहाँनिर समाजको मान्छेहरू हामीले पैसा कमाउनु आएको होइन नि त।
हामीले समाजको रक्षा गर्नु बसेको मान्छे हो। हामी पैसा कमाएर बाहिरबाट आएर पैसा कमाएर हामीहरू गुजारा गर्नुपर्छ भन्ने हिसाबले बसेको होइन हामीहरू दाजु। तपाईँले यस्तो प्रकारको लाञ्छना किन लाउनु हुँदैछ हामीलाई? छोरी चेलीमाथि तपाईँहरूले यस्तो हामीले काम गरेको कामलाई त तपाईँहरूले एप्रिसिएट गर्नुपर्ने हो। एउटा केटी मान्छेहरू भएर नारी भएर त उहाँहरूले यस्तो समाजलाई यस्तो प्रकारले चलाउनु हुँदैछ भनेर तपाईँहरूले हामीलाई एप्रिसिएट गर्नुपर्ने हो कि तपाईँहरूले हामीलाई यस्तो प्रकारको त्यो नराम्रो नराम्रो प्रकारको त्यो भद्दा बोलीहरू गरेर तपाईँहरूले त्यो गर्नुपर्ने हो त हामीलाई? त्यस्तो खालको कुराहरू गर्नुहुँदैछ है। अनि तपाईँहरू आज हिजो जो पनि आउनुभयो एसटिसीले जो अब के अरे जो जो पनि आउनुभएको छ तपाईँहरू उहाँहरूले होइन, हामी चाहिँ यही भन्न चाहन्छौँ कि हाम्रो समाजलाई तपाईँहरूले जुन प्रकारको लाञ्छना लगाउनु भयो, जुन प्रकारको यो कुराहरू गर्नुभयो होइन, हामी यो चाहन्छौँ कि हामीहरू तपाईँहरू जति समाज जति पनि युनियनकोहरू आउनुभएको थियो होइन, तपाईँहरू सबैजनाले चाहिँ हाम्रो समाजको नारीहरूलाई चाहिँ नि तपाईँहरूले माफी मागेको हुनुपर्छ। किन हामीले नसोची न काम गरेको छैन, नबिगारिकन केही काम गरेको छैन होइन, नभएदेखिको चाहिँ हामीले मानहानि केस पनि गर्न सक्छौँ इन्डिभिजुअल। किन तपाईँहरू त्यसै नबुझिकन त्यसरी बोल्नु हुँदैन थियो दाजु। तपाईँहरू एकपल्ट आएर समाजसँग पनि बुझ्नु जरुरी थियो नि त, बहिनी यो के हुँदै रहेछ यहाँनिर, यस्तो यस्तो तोडफोड भयो अरे के भनेर भन्नु हुँदैछ नि तपाईँहरूले। त्यो तोडफोडको कारण चाहिँ के कारणले भयो त्यो चाहिँ उहाँहरूलाई सोध्नुहोस्, तब तपाईँहरूलाई थाहा हुन्छ कि यो यस्तो खालको कुरा गर्यो भनेर, यस्तो खालको भयो भनेर। र तपाईँहरूले अहिले भन्नुहुँदैछ होइन हामीलाई के अरे के भन्छ यो अब समाजले चाहिँ हामीलाई आफ्नो डकुमेन्ट्सहरू जति छ जे छ देखाउनु, हामीले हाम्रो चाहिँ डकुमेन्ट्स छैन होइन, हाम्रो समाज चाहिँ डकुमेन्ट्स बेगर बसेको, यो चाहिँ समाज उनीहरूको हो कि या चाहिँ सेन्डिकेटको हो भन्ने प्रकारको जुन चाहिँ प्रकारको तपाईँहरूले हामीलाई कुरा लगाउनु भयो नि दाजु, समय आउँछ नि त होइन, जे कुरोको पनि समयमा बताउँछ नि त जे कुरो पनि होइन। त्यसले गर्दाखेरि चाहिँ भन्नुहुँदैछ है, डकुमेन्ट्सको कुरा गर्नुहुँदैछ। तपाईँहरूले यो पनि भन्नुहुँदै थियो नि 1997मा 7देखिको हामीले यो जग्गाको अब बत्तीको बिलहरू के तिरेर आएको भनेर भन्नुहुँदै थियो। 1977मा के थियो त्यहाँनिर? 1997मा चाहिँ के थियो त्यहाँनिर तपाईँहरूलाई थाहा छ त्यहाँनिर चाहिँ के थियो भन्ने कुरो? र चाहिँ तपाईँहरूले अहिले बत्तीको बिलहरू तिरे भन्ने कुरोहरू गर्नुहुँदैछ होइन। र हिजो जो पनि अब यहाँ एसटिसी है ठुलो तपाईँहरू युनियनको दाजुहरू आउनुभयो होइन, हामी त एउटा सानो समाज चलाएर बस्ने मान्छे हो, तपाईँहरू त्यस्तो ठुलो संस्थाको मान्छेहरू आएर चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ यस्तो प्रकारको लान्छना लगाएर जानुभयो है दाजु। यसको चाहिँ हामीहरू एकदमै समाज पक्षबाट चाहिँ हामीहरू एकदमै खण्डन गर्छौँ है। र तपाईँहरूले यसको लागि चाहिँ तपाईँहरूले मिडियामा नै तपाईँहरूले हामीलाई भन्नुभएको छ र मिडियामा नै आएर तपाईँहरूले हामीलाई माफी पनि मागेको हुनुपर्छ है। त्यति भन्दै त्यहाँदेखि तपाईँहरूले लास्टमा हामीलाई के भन्नुभएको छ, डकुमेन्ट्स देखायो भनेदेखि चाहिँ तपाईँहरूले हामीले तपाईँहरूलाई झत्ताएर लाँदा पनि भयो है, थानामा लाँदा पनि हुन्छ तिमीहरूले जे भनेर भन्नुभएको छ है। त्यही आधारमा चाहिँ म अब यो डकुमेन्ट्स देखाउँछु तपाईँहरूलाई है। छोडिदिन्छु भन्नुभएको छ नि त उहाँहरूले, मोहित छोडिदिन्छु भन्नुभएको छ है। यो चाहिँ हाम्रो डकुमेन्ट्स है दाजु, हामी बिना तथ्यमा बोल्दैन। यो हाम्रो डकुमेन्ट्स यहाँ हेर्नुहोस् है, राम्ररीसँगले हेर्नुहोस् है, सेण्डीगेट हाम्रो यो समाजको डकुमेन्ट्स हो यो। यहाँ हेर्नुहोस्, एग्रिमेन्टहरूको छ है हाम्रो यो एग्रिमेन्ट भएको डकुमेन्ट्सहरू है। यहाँ हेर्नुहोस्,
लास्ट अन्तमा तपाईँहरू भन्नुहोस् खासमा के चाहिँ छ तपाईँहरूको त्यो तपाईँहरूसँग नेगोसिएसन भयो भने तपाईँहरू
अन्त होइन यहाँ एकछिन यस्तो छ यहाँ उहाँ
बत्तीको बिल तिरेको
मान्नुहुन्छ कि यदि अब तपाईँहरूले चाहिँ भत्काउनेपट्टि नै हुनुहुन्छ कि त्यो सेन्डिकेट?
होइन एकछिन उहाँहरूले बत्तीको बिलहरूको पनि कुरा गर्नुहुँदै थियो है। बत्तीको बिल पनि हामीले तिरेको छ है। यो के अरे म्युनिसिपालिटीमा ट्याक्स पनि बुझाएको छ, बत्तीको बिलहरू पनि सबै हामीले आफ्नै यसबाट तिरेको छ है।
21-22।
21-22हरूसम्मको पनि तिरेको छ हामीले, सबै तिरेको छ। हाम्रोमा डकुमेन्ट्सहरू चाहिँ उहाँहरूले भन्नुभएको छ तपाईँहरूकोमा डकुमेन्ट्स छ भनेदेखिको एउटा डकुमेन्ट्स हामी देखाउनुहोस् भन्नुभएको थियो नि त हामीलाई होइन। हामी उहाँहरूलाई किन पहिला पहिला डकुमेन्ट्स देखाउने है, त्यसले गर्दा अहिले हामीले डकुमेन्ट्स देखाए। अब तपाईँहरूले के गर्नुहुन्छ अब त्यो भन्नुहोस् न होइन, दाजुहरूले के गर्नुहुन्छ अब चाहिँ त उहाँहरूले के गर्नुहुन्छ त्यो भनेर भन्दा अब हामीहरू चाहिँ यसमा चाहिँ अब उहाँहरू नेगोसिएसनमा आउने कुरा गर्नुभयो भने अब चाहिँ हाम्रो पक्षबाट चाहिँ नेगोसिएसन यो जति पनि जे जे अहिलेसम्म हामी जेसुकै भयो अब हामी यसमा कुनै कुरामा पनि मान्दैनौँ। अब हामीहरू पहिला जस्तो थियो तोडिदेऊ, त्यो तोडिदेऊ, जति जे छ जो जसलाई नोटिस पठाउनु पर्ने छ जे छ यो कानुनी कारवाही हाम्रो कोर्टबाटै हुनेछ होइन। र चाहिँ त्यो चाहिँ सेण्डीगेट चाहिँ अब तपाईँहरूले तोड्नु पर्यो। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले मागेको डकुमेन्ट्स चाहिँ हामीले भरपाई गरिदिएको छ, दिएको छ है, तपाईँहरूलाई हामीले डकुमेन्ट्स बुझाएको छ।
आफैले छोडिदिन्छु भने
अब तपाईँ आफैले छोड्छु भन्नुभएको छ दाजुहरू, मिडियामा नै भन्नुभएको छ, वचन दिनुभएको छ तपाईँहरूले।
मिडियामा बोलेको छ।
हामी झैझगडा गर्ने पक्षमा छैन, अहिलेसम्म हामी मिलाउने पक्षमै थियो है।
होइन, हामी छोडिदिन्छौँ,
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ डकुमेन्ट्स देखाएको छ हामीले, तपाईँहरूले के गर्नुहुन्छ अब हामी तपाईँहरूले छोडिदिनुहोस् अब चाहिँ।
छोडिदिनु।
अन्तमा तपाईँहरूलाई अब एउटा अर्को पनि जानकारी के दिन चाहन्छु भनेदेखि चाहिँ यो हाम्रो जुन चाहिँ डकुमेन्ट्स अहिले हामीले तपाईँहरूलाई देखायो सो गरे होइन, यो डकुमेन्ट्सले चाहिँ आजभन्दा हाम्रो अगाडि पनि एउटा केस चाहिँ जितिसकेको छ है। जितेर पनि हामीले चाहिँ यो जिटिएबाट हामीले त्यो बिल्डिङ बनाएको, जितिसकेर बनाएको बिल्डिङ हो हाम्रो त्यो, हाम्रो के अरे हाम्रो चिफले बनाइदिनु भएको त्यो अब होइन, त्यो चाहिँ हामीले जितिसकेर नै बनाएको उयो हो। अन्त नि यो सेन्डिकेटको जो पनि पोर्टफोलियोमा हुनेहरू हुनुहुन्छ, जो सेक्रेटरी प्रेसिडेन्टहरू, उहाँहरूलाई पनि हामीहरू चाहिँ केस गरेको हुन्छ है। त्यसको लागि चाहिँ तपाईँहरूले प्रिपेयर भएर बसिदिनुहोस् होला।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, Third Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।